नमस्कार सबैजनालाई TSCN PSC YouTube च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सदाझैँ आज पनि 2078 वैशाख 29 गते बुधबारको गोरखापत्र ज्ञान सागरमा प्रकाशित विषयगत प्रश्न उत्तरहरू लिएर आएकी छु। यो भिडियो हजुरहरूलाई अति उपयोगी हुनेछ। प्रश्न नम्बर 1, नेपालमा वैदेशिक लगानी अपेक्षाकृत रूपमा भित्रिन नसक्नुका कारण के के हुन् लेख्नुहोस्। वैदेशिक लगानी विदेशी पुँजी, प्रविधि, व्यवस्थापकीय कौशल, प्राविधिक सिप एवं सफल अनुभव भित्र्याउने माध्यम हो। वैदेशिक लगानी मुलुकमा स्रोत परिचालन तथा यसको दिगोपनको महत्त्वपूर्ण आधार हो। नेपालमा यसलाई आकर्षित गर्न कानुनी, संस्थागत एवं प्रक्रियागत लगायत थुप्रै व्यवस्था गरिएको छ र पनि नेपालमा वैदेशिक लगानी अपेक्षाकृत रूपमा भित्रिन सकेको छैन। यसो हुनुमा थुप्रै कारण देखिएका छन्, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। भूपरिवेष्टित मुलुकको समुद्रसम्म सहज पहुँच हुँदैन। यसले गर्दा मुलुकको बाह्य व्यापार, आयात निर्यात एवं आन्तरिक आपूर्ति प्रणालीमा समेत जटिलता आउँछ। यस्ता कारणले गर्दा सामान्यतया भूपरिवेष्टित मुलुकमा वैदेशिक लगानीकर्ता लगानी गर्न आकर्षित हुँदैनन्। नेपाल पनि यस चपेटामा पर्नु। राजनीतिक अस्थिरता र नीतिगत अस्थिरता भएका मुलुक वैदेशिक लगानीकर्ताका छनौटमा पर्दैनन्। नेपालमा पनि यी दुई पक्ष प्राय सधैँ अस्थिर देखिनु। सार्वजनिक सेवा प्रवाहमा चुस्तता, सुशासन, पारदर्शिता, जवाबदेहिता, भ्रष्टाचारको अवस्था लगायतका शासकीय सूचक विश्लेषण गरेर वैदेशिक लगानीकर्ताले लगानी गर्ने मुलुक छनौट गर्ने हुँदा नेपालमा यसको अवस्था कमजोर रहनु। भौतिक पूर्वाधारको सबलता र कमजोर अवस्थाले पनि लगानीमा प्रभाव पार्छ। नेपालमा भौतिक पूर्वाधारको अवस्था कमजोर हुनु। दक्ष जनशक्ति लगानीको प्रतिफल दिने जीवन्त साधन हो। नेपालमा यसको अभाव हुनु। वैदेशिक लगानीसँग सम्बन्धित संस्थागत संरचनाबीच कार्यगत समन्वय एवं सहकार्य हुन नसक्नु। औद्योगिक पूर्वाधारको अवस्था कमजोर रहनु। वैदेशिक लगानी आकर्षित गर्न उपयुक्त मौद्रिक एवं गैरमौद्रिक सुविधा, सहुलियत एवं प्रोत्साहनको अभाव हुनु। अन्तर्राष्ट्रिय वित्तीय बजारमा पर्याप्त बजारीकरण गर्न नसकिनु। वैदेशिक लगानी आकर्षित गर्न आर्थिक, कूटनीतिक एवं विदेश स्थित नेपाली नियोगको क्रियाशीलता प्रभावकारी नदेखिनु। गैर आवासीय नेपाली नेपालमा लगानी गर्न उत्प्रेरित नहुनु। वैदेशिक लगानीकर्ता एवं लगानीको सुरक्षाको प्रत्याभूति दिन नसक्नु। उद्योग दर्ता, सञ्चालन, मुनाफा वितरण, कर प्रक्रिया, उद्योग खारेजी लगायतका विषय सरल एवं एकीकृत हुन नसक्नु। कर प्रणाली लगानी मैत्री एवं उत्प्रेरक हुन नसक्नु। स्वदेशी लगानीकर्ताको मन एवं विश्वास जित्न नसक्नु। वित्तीय संरचना कमजोर रहनु। प्रश्न नम्बर 2, भन्सार प्रज्ञापन पत्रबारे परिचय दिनुहोस्। भन्सारमा मालवस्तु निकासी पैठारीकर्ताले मालवस्तु निकासी वा पैठारी गर्दा मालवस्तुको सम्पूर्ण विवरण घोषणा गरी मालवस्तुमा लाग्ने भन्सार महसुल निर्धारण गर्न भर्नुपर्ने फारमलाई भन्सार प्रज्ञापन पत्र भनिन्छ। नेपालमा भन्सार ऐन 2064 अनुसार निकासी पैठारी हुने मालवस्तुको भन्सार मूल्य कारोबार मूल्यका आधारमा हुने र निकासी पैठारीकर्ता स्वयंले वा निजको प्रतिनिधि भन्सार एजेन्टले प्रज्ञापन पत्र मार्फत मालवस्तुको मूल्य प्रमाणित गर्ने विवरण तथा कागजात संलग्न गरी भन्सार अधिकृत समक्ष मालवस्तुको कारोबार मूल्य घोषणा गर्नुपर्ने व्यवस्था छ। निकासी पैठारीकर्ताले घोषणा गरेको कारोबार मूल्य कानुन अनुरूप उचित भएमा भन्सार अधिकृतले सोही कारोबार मूल्यको आधारमा मालवस्तु जाँचपास गर्ने व्यवस्था छ। प्रज्ञापन पत्रलाई कम्प्युटर सर्भरमा दर्ता गर्नुपर्छ। यसरी दर्ता भएका प्रज्ञापन पत्रलाई भन्सार जाँचपास गर्ने प्रयोजनका लागि भौतिक परीक्षण गरी जाँचपास गर्न रातो मार्ग कागजात मात्र जाँच गरी जाँचपास गर्न पहेँलो मार्ग जाँचपास पछिको परीक्षण गर्ने गरी जाँचपास गर्न निलो मार्ग र यी कुनै पनि प्रक्रिया अवलम्बन नगरी घोषणाकै आधारमा जाँचपास गर्न हरियो मार्गमा विभाजन गर्ने व्यवस्था छ। त्यसैगरी कुनै व्यक्तिले निजी प्रयोगका मालवस्तु पैठारी गर्दा वा यात्रुले निजी गुन्टा, झिटी, भारी आदेश अन्तर्गत ल्याउन पाउने मालवस्तु पैठारी गर्दा भन्सार कार्यालयको यात्रु शाखामा संक्षिप्त विवरण भरी फारम पेश गर्नुपर्छ। यस फारमलाई संक्षिप्त प्रज्ञापन पत्र भनिन्छ। यस प्रज्ञापन पत्रबाट निजी प्रयोगका 5000 सम्म मूल्य भएका मालवस्तु पैठारी गर्न सकिने व्यवस्था छ। नेपालको संविधानमा श्रम र रोजगार सम्बन्धी के कस्तो नीतिगत व्यवस्था छ, उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 3। नेपालको संविधानको धारा 51 राज्यका नीति अन्तर्गत श्रम र रोजगार सम्बन्धी नीतिगत व्यवस्था छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। सबैले काम गर्न पाउने व्यवस्था सुनिश्चित गर्ने, देशको मुख्य सामाजिक आर्थिक शक्तिका रूपमा रहेको श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने, स्वदेशमा नै रोजगारी अभिवृद्धि गर्ने, मर्यादित श्रमको अवधारणा अनुरूप सबै श्रमिकको आधारभूत अधिकार सुनिश्चित गर्दै सामाजिक सुरक्षा प्रत्याभूत गर्ने, बालश्रम लगायतका श्रम शोषणका सबै रूपको अन्त्य गर्ने, श्रमिक र उद्यमी व्यवसायबीच सुसम्बन्ध कायम गर्ने, व्यवस्थापनमा श्रमिकको सहभागिता प्रोत्साहन गर्ने, वैदेशिक रोजगारलाई शोषणमुक्त, सुरक्षित र व्यवस्थित गर्न तथा श्रमिकको रोजगारी र अधिकारको प्रत्याभूति गर्न यस क्षेत्रको नियमन र व्यवस्थापन गर्ने, वैदेशिक रोजगारीबाट आर्जन भएको पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादनमूलक क्षेत्रमा लगाउन प्रोत्साहन गर्ने। प्रश्न नम्बर 4। नेपालको निजामती सेवामा हाल लागू गरिएको आरक्षणलाई खारेज वा निरन्तरता के गर्नु उपयुक्त होला? आफ्नो राय व्यक्त गर्नुहोस्। आरक्षण समावेशीकरणको एउटा तरिका हो। राज्य संयन्त्रमा लक्षित वर्गको सहभागिता गराउन गरिने यो एउटा कोटा व्यवस्था हो। नेपालको निजामती सेवालाई समावेशी बनाउने उद्देश्यले निजामती सेवा ऐन 2049 मा दोस्रो संशोधन गरी विक्रम सम्वत 2064 सालदेखि खुला प्रतियोगिताबाट पद पूर्ति गरिने पदको 45% पद छुट्याई सो पदलाई 100% मानी महिला 33%, आदिवासी जनजाति 27%, मधेसी 22%, दलित 9%, अपाङ्ग 5% र पिछडिएको क्षेत्र 4% वितरण गरी सोही उम्मेद्वार बीचमा मात्र प्रतिस्पर्धा गराएर पदपूर्ति गर्ने व्यवस्था गरिएको छ। प्रस्तावित सङ्घीय निजामती सेवा ऐनले यसलाई थप परिमार्जन गरी यसलाई अझ व्यवस्थित गर्ने प्रावधान अगाडि ल्याएको छ। नेपालमा आरक्षणको यो व्यवस्था निजामती सेवासँगै शिक्षक, सार्वजनिक संस्था, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सार्वजनिक सेवामा पनि लागू गरिएको छ। आरक्षण लागू भएदेखि हालसम्म आउँदा यस व्यवस्थालाई खारेज गर्नुपर्ने तथा निरन्तरता दिनुपर्ने आआफ्ना तर्क बहस हुने गरेको पाइन्छ, जसलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। आरक्षण खारेज गर्नुपर्छ भन्नेका तर्क। आरक्षणले खुला प्रतिस्पर्धालाई साँघुरो बनाएको, प्रतिस्पर्धालाई कमजोर बनाएर कम प्रतिस्पर्धामा पनि सरकारी रोजगारी पाउने व्यवस्था ल्याएको।
आरक्षणमा नपरेका सक्षम व्यक्तिलाई सरकारी सेवा प्रवेशमा निराशा बनाएको, प्रतिभा पलायनमा सहयोग गरेको, प्रतिस्पर्धी भावनामा ह्रास ल्याएको, जातीय आधारको आरक्षणले सबै जातलाई न्याय गर्न नसकेको। आरक्षणलाई निरन्तरता दिनुपर्छ भन्नेका तर्क। निजामती सेवामा लक्षित वर्गको सक्रिय एवं सार्थक सहभागिता अझै हुन नसकेको, पिछडिएका वर्ग समुदायको राज्यमा सहभागिता बढाई सामाजिक न्याय कायम गर्न आवश्यक भएको, अवसरको न्यायोचित वितरण गर्नु परेको, लक्षित वर्ग पहिचान गर्न र सहभागिता बढाउन अझै बाँकी रहेको, विगतमा राज्यबाट उपेक्षित वर्गले पाउनुपर्ने लाभको क्षतिपूर्ति अझै पुरा हुन नसकेको। उपरोक्त दुवैतर्फका तर्क आफैमा सान्दर्भिक भए पनि वास्तवमा आरक्षण सबैलाई दिने र सधैँका लागि राख्ने विषय भन्ने होइन। यो तोकिएको लक्ष्य तथा समय पुगेपछि खारेज गर्नुपर्छ। हाल नेपालमा लागू गरिएको आरक्षणमा न्यायोचित एवं सर्वस्वीकार्य मापदण्ड तय गरेर अझ केही समय निरन्तरता दिनुपर्ने देखिन्छ। वास्तविक लक्षित वर्ग पहिचान गर्नुपर्छ। जागिरे जीवनमा एक पटक एउटा पदमा आरक्षण पाएपछि अर्को पटक अर्को पदमा यो सुविधा नपाउने व्यवस्था गर्नुपर्छ। अपाङ्गको अवस्था अनुसार प्राथमिकीकरण तोकी सुविधा दिनुपर्छ। कस्तो अपाङ्गपनले जागिरमा कति प्राथमिकता पाउने हो प्रष्ट हुनुपर्छ। नेपालमा कतिपय सुगम जिल्लामा पनि दुर्गम स्थान र क्षेत्र छन्। त्यसैले पिछडिएको क्षेत्रलाई पुनरावलोकन गर्नुपर्छ। सामाजिक न्यायका आधारमा सेवा वितरण गर्नु राज्यको कर्तव्य भएकाले आरक्षण मार्फत सामाजिक न्याय कायम गर्नुपर्छ। लिङ्ग, जात एवं क्षेत्रका आधारमा नभई आर्थिक अवस्था एवं गरिबीका आधारमा आरक्षण लागू गर्नुपर्छ। कमजोर वर्गको सशक्तिकरणमा थप जोड दिन शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा विशेष कार्यक्रम लागू गर्नुपर्छ। तब मात्र यसबाट वास्तविक गरिब एवं पिछडिएका व्यक्तिले लाभ प्राप्त गर्न सक्छन् र आरक्षण पनि थप व्यवस्थित हुन्छ। प्रश्न नम्बर 5, नेपालको सार्वजनिक खरिद कार्यमा देखिएका समस्या के के हुन्, उल्लेख गर्नुहोस्। सरकारी रकमको प्रयोग गरेर कुनै वस्तु तथा सेवा प्राप्त गर्ने र कुनै निर्माण गर्ने कार्य सार्वजनिक खरिद हो। नेपालमा सार्वजनिक खरिद कार्यलाई खुला, पारदर्शी, प्रतिस्पर्धी एवं स्वच्छ बनाउन कानुनी र संस्थागत व्यवस्था गरिएको छ। सार्वजनिक खरिदको छाता कानुनका रूपमा सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 2064 लागू छ। मुलुकको समग्र खरिद कार्यको स्वतन्त्र नियमन गर्न केन्द्रमा सार्वजनिक खरिद अनुगमन कार्यालयको स्थापना गरिएको छ। प्रत्येक कार्यालयमा खरिद शाखाको व्यवस्था छ र पनि मुलुकको विकास र समृद्धिसँग जोडिएको सार्वजनिक खरिद व्यवस्था प्रभावकारी भएको पाइँदैन। नेपालको सार्वजनिक खरिद कार्यमा खास गरी सार्वजनिक निकाय, बोलपत्रदाता, निर्माण तथा निर्माण व्यवसाय र सार्वजनिक खरिद अनुगमन कार्यालय गरी तीन पक्ष छन् र समस्या पनि यही वरिपरि छन्, जसलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ। क. कमजोर निर्णय क्षमता। सार्वजनिक निकायका पदाधिकारीमा निर्णय क्षमता कमजोर रहनु, समयमै निर्णय नगर्नु, प्रभाव र दबावमा निर्णय गर्नु, जोखिम लिन नचाहने प्रवृत्ति बढी हुनु। ख. तदर्थ खरिद कार्य। सार्वजनिक निकायले खरिद गुरुयोजना र वार्षिक खरिद योजना तयार गरी खरिद गर्नुपर्नेमा तदर्थ खरिद गर्नु। ग. स्वच्छता र प्रतिस्पर्धाको अभाव। सार्वजनिक खरिद कार्यमा प्रतिस्पर्धा, स्वच्छता, इमान्दारी, पारदर्शिता, जवाफदेहिता, मितव्ययिता, कार्यदक्षता, मूल्य सार्थकता लगायतका खरिदका सर्वमान्य सिद्धान्त पालनाको अभाव हुनु।
घ. गुणस्तरहीन खरिद। दीर्घकालीन टिकाउ एवं गुणस्तरीय कार्यभन्दा तत्कालको आवश्यकता पूरा गर्ने र न्यून गुणस्तरका कम मूल्यको खरिदमा रमाउने प्रवृत्ति हाबी हुनु। ङ. कानुन पालनाको अभाव। सार्वजनिक खरिद कार्यको व्यवस्थित अभिलेख गर्न तथा कार्यरत कर्मचारीलाई जिम्मेवार बनाउन कार्यक्षेत्र एवं कार्य प्रकृति अनुरूप सबै सार्वजनिक निकायमा खरिद महाशाखा, शाखा इकाइको स्थापना नहुनु। सार्वजनिक खरिद ऐनले तोकेका विधि पद्धति छल्दै विशेष परिस्थिति देखाएर सार्वजनिक निकायले सोझै खरिद गर्नु। केही ठुला निकायले छुट्टै कार्यविधि बनाएर खरिद गर्नु। ठुला ठुला कामलाई टुक्रा टुक्रा बनाएर बोलपत्र आह्वान गर्न, प्रतिस्पर्धा सीमित गर्नु। च. जिम्मेवारविहीन परामर्शदाता। सार्वजनिक निकायमा परामर्शदाता अधिक प्रयोग हुनु तर जिम्मेवार नबनाउनु। छ. अत्याधिक मिलेमतो। बोलपत्र, ठेक्का, खरिद, सम्झौता, निर्माण लगायतका कार्यमा मिलेमतो हाबी हुनु। खरिद गर्ने, खरिद कार्यको स्वीकृति गर्ने र भुक्तान दिने तथा लेखा राख्ने कर्मचारीबीच सन्तुलन र नियन्त्रणको अभाव। ज. निर्माण व्यवसायमा व्यावसायिकताको अभाव। निर्माण व्यवसायले दक्षताभन्दा बढी काम ओगटेर राख्नु, पेस्की लिएर समयमै काम नगर्ने प्रवृत्ति बढ्नु, व्यावसायिकताको विकास नहुनु। ज. कमजोर सार्वजनिक खरिद अनुगमन कार्यालय। सार्वजनिक खरिद ऐन नियमको परिपालना गराउने र सोको अनुगमन गर्ने जिम्मेवार निकाय सार्वजनिक खरिद अनुगमन कार्यालयमा पर्याप्त स्रोत साधन, प्राविधिक कर्मचारी र विज्ञहरूको अभाव हुनु। अनुसन्धान र विकासको अवस्था कमजोर हुनु। कमजोर पूर्वाधार। विद्युतीय खरिद प्रणालीलाई सरल, प्रभावकारी एवं पहुँचयोग्य बनाउन नसक्नु। विद्युत विस्तार, इन्टरनेट, दक्ष जनशक्ति अभाव हुनु। सार्वजनिक खरिद ऐन नियमको भावना अनुरूप निर्देशिका एवं विनियम तयार नहुनु। सङ्घीय संरचना अनुरूप खरिद प्रक्रियामा एकरूपता कायम गर्न नसक्नु। ट. आचरणको उल्लङ्घन। सार्वजनिक निकायका पदाधिकारी, बोलपत्रदाता, परामर्शदाता एवं आपूर्तिकर्ताले आचरणको व्यवस्था प्रभावकारी रूपमा पालना नगर्नु। Thank you.